भएको कुरो चाहिँ के हो?
ठ्याक्कै पत्रकार मित्रहरू, आजको बैठक सम्मान्यज्यूले राख्नुभएको हाम्रो कार्यतालिका निर्माणको लागि गृह कार्य गर्ने क्रममा हो। हामी कार्यतालिका बनाउँदैछौँ। त्यो कार्यतालिका बनाउने बेलामा नै मुख्य विषयवस्तु भनेर भनेको त यो कार्यतालिकाको पहिलो कुरो चाहिँ यो बजेटका बारे नै अब छलफलको कुरा आयो, विनियोजन विधेयकका कुरा आयो। त्यसो भइसकेपछि हामीले सुरुमा नै प्रमुख प्रतिपक्षी दलको पनि प्रमुख सचेतकको हैसियतले मैले हिजो जे कुरा राखेको थिएँ त्यो सम्झाएँ कि हाम्रो आन्दोलन हिजोको लागि मात्रै देश, जनता, जिम्मेवारी बोध, हाम्रो संविधान, अहिलेको हाम्रो अवस्था, बाहिर भइरहेको चाहिँ संविधानका चाहिँ व्यवस्थाका बारेमा भइरहेका चाहिँ विभिन्न क्रियाकलापहरू, त्यो सबैलाई सम्झेर हामीले हिजो यो संविधानलाई क्रियान्वयन गर्नको लागि बजेटलाई लैजानको लागि गऱ्यौँ। त्यसपछि हामीले हिजो मैले त त्यहाँबाट पनि भनेको छु कि हामी हिजोको लागि 15 गतेका 3टा कार्यक्रमको लागि हामीले यो संसदलाई अगाडि बढाउन दियौँ। त्यसपछि हाम्रो आन्दोलन यथावत छ। हामी त्यो चाहिँ विषयवस्तु छ, त्यो केसँग सम्बन्धित छ भने त्यो बदमासीसँग, त्यो पनि बदमासी अझ कस्तो बदमासी त भनेर भन्दा एकदमै राजनीतिक रूपमा मानव तस्करीसँग जोडिएको विषयवस्तुसँग छ। यस कारणले यो भ्रष्टाचारसँग सम्बन्धित छ। योलाई चाहिँ करेक्सन नगरिकन हामी आफ्नो ठाउँमा जान सक्दैनौँ। यो विषयवस्तु हामीले राख्यौँ र हाम्रो आन्दोलन जारी छ। हामी त्यो विषयवस्तु संसदमा उठाउँछौँ र त्यसको हल गर्ने कुरा त सरकारको हो, हाम्रो त होइन। हामीले त यो कुरा त हामीले भन्यौँ र दृढताका साथ हामीले भन्यौँ। अरू क्यालेन्डर बनाउने, अरू सबै विषयवस्तु लैजाने कुरा त बनाऊ, क्यालेन्डर बनाउने कुरा लैजाने विषयवस्तुमा हामी त सहजै छौँ। तर मुख्य विषयवस्तु भनेको यो देशबाट भ्रष्टाचारको चाहिँ अन्त्य हुनुपर्ने हुन्छ। र जुन कुरा हामीले संसदमा उठाएका छौँ, हामीले हिजो चाहिँ खुकुलो भयौँ भनेर सरकारले यो चाहिँ त अब खुरुखुरु पास गरिदिए हुन्थ्यो, उहाँहरूको भनाइ त हुने भइहाल्यो। हामी पास त गर्छौँ तर भ्रष्टाचार रोकिएपछि पास गर्छौँ। हाम्रा मागहरू छन् जो हामीले यहाँ उठाएका छौँ। हामी हिजो धेरै लामो कुरा चाहिँ बोल्न हामीलाई समय पनि थिएन, त्यो चाहिँ विषयवस्तु पनि भएन। त्योभन्दा अगाडि पनि हामीले चाहिँ दुईजना मान्यहरूले प्रतिपक्षको तर्फबाट मान्य वर्षमान पुनले, मान्य शिशिर खनालले त विषयवस्तु राखी पनि सक्नु भएको छ, त्यही फेरि दोहोऱ्याउनु पर्दा पनि परेन भनेर हिजो त मैले के मात्रै विषयवस्तु राखेँ भने देशलाई हेरेर, जनतालाई हेरेर, हाम्रो समग्र स्थितिलाई हेरेर, हाम्रो व्यवस्था र यसलाई गर्नको लागि हामी जिम्मेवारी बोध गरेर गरेका हौँ। हाम्रो आन्दोलन जारी छ भन्ने कुरा भन्यौँ।
तर उहाँले भर्खरै के भन्नुभयो भने पास गराउनु पर्ने तपाईँको चाहिँ संवैधानिक दायित्व हो भनेर तपाईँकै अगाडि भन्नुभयो अहिले।
अब एकदमै समय
त्यसलाई खुकुलो बनिदिनुहोस् भन्ने छ तपाईँलाई।
होइन,
मैले आफ्नो विषयमा राख्ने बेलामा संवैधानिक दायित्वका साथसाथै हाम्रो राजनीतिक दायित्व पनि छ। यो चाहिँ बनाउने मात्रै कुरा होइन, मुखले भन्ने मात्रै कुरा होइन। हामीले त मैले हिजो पनि त्यहाँ भनेको थिएँ, म फेरि पनि भन्छु, मान्य गृहमन्त्रीले त मिठो बोल्नुहुन्छ, बोलेर त केही हुँदैन रहेछ त, गर्नु पऱ्यो नि त, गर्ने कुरा आउनु पऱ्यो। अनि त्यसपछि उहाँकै चाहिँ मन्त्रालयको विषयवस्तु छ, बोलेर त केही हुँदैन रहेछ, मुख्य त गर्ने कुरो। यस कारणले हामी चाहिँ
उहाँलाई बोल्न पनि नदिने हो तपाईँहरूले। त्यसो भए गृहमन्त्रीलाई मिठो बोल्नुहुन्छ, हामी फकाइ ऊ भइहाल्छौँ।
होइन, मैले त्यसो भन्न खोजेको होइन। मैले चाहिँ भनेको रिजल्ट चाहिन्छ, रिजल्ट चाहिन्छ नि त, मुख्य चाहिँ भ्रष्टाचार रोकिनु पऱ्यो नि त, आउनु पऱ्यो नि, कमिसन चाहिँ रोकिनु पऱ्यो नि, त्यो विषयवस्तु मानव तस्करी रोकिनु पऱ्यो नि। हामीले भनेका छौँ नि भुटानी शरणार्थीदेखि योसँग त हाम्रो शिर त चाहिँ निहुरिएकै छ, नेपालीको शिर निहुरिएको छ नि, कहाँ चाहिँ हाम्रो मात्रै कुरा होइन भनेर भन्ने विषयवस्तु राख्यो।
तर उहाँको तर्क, उहाँको एउटा तर्क चाहिँ त्यो बेला मुख्य सचिवमाथि छानबिन हुँदै गर्दाखेरि त्यो बेलाका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा गर्नुभएको थिएन भन्ने कुरा गर्नुहुन्छ।
अब अरू कुरा त हामी बैठकमा छौँ। अब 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 बाँकी रहेका जो विषयवस्तु यहाँहरूले चाहिँ गर्नुपर्ने छ अरू बेलामा पनि गरौँला, बैठकमा जाने छ। हाम्रो आन्दोलन जारी छ र यो केसँग केन्द्रित छ भनेर भन्दा यो बदमासीसँग केन्द्रित छ। यो हल नगरिकन अरू चाहिँ कुराकानी गरेर हुँदैन भनेर भन्ने हाम्रो भनाइ।
यो अहिलेको संविधान चाहिँ नि यो चाहिँ नि अभिव्यक्ति स्वतन्त्रता सहितको संविधान हो, लडेर आएका पार्टी हो। मैले बोल्छु भन्दा पनि मैले भित्र बोल्न पाएको अवस्था छैन। म त गृहमन्त्री हो नि, मैले बोल्नु पाउँदैन, मलाई अन्याय भएन र भन्ने उहाँको भनाइ छ।
यो
यसमा तपाईँको टिप्पणी के छ?
यसका पनि थुप्रै विषयवस्तुहरू छन्, हाम्रा अभ्यासहरू पनि छन्, होइन यसका हाम्रा अभ्यासहरू पनि छन्।
कस्तो संविधान बनाउनु भयो त तपाईँहरूले?
योभन्दा अगाडिपट्टि हामी संसदमा के गरिरहेछौँ, पहिले पहिलेको त कुरा छोडिदिनुहोस्, यही अधिवेशनमा जहाँ हामी निर्वाचित भएर आएका छौँ, अनि त्यसपछि हामी सत्तामा पनि बसेका छौँ, अनि हामी बाहिर पनि बसेका छौँ, होइन, विभिन्न चाहिँ सँग हामी काम पनि गरेका छौँ। यी जम्मै अभ्यास पनि हामी हेर्दै हेर्दै गरेका छौँ। माननीय गृहमन्त्रीज्यूले नै हिजो के भन्नुभएको थियो, तपाईँले अहिले जो प्रश्न गर्नुभयो म फेरि उहाँतिर, उहाँले चाहिँ के भन्नुभएको थियो, उहाँले भनेको कुरा त मेरो कानमा त यहाँ गुन्जिरहेको छ, तपाईँको कानमा पनि गुन्जिरहेको होला नि। त्यस कारण यी सबै विषयवस्तुहरूको बारेमा अब डिटेलमा कुरा गरौँला। हाम्रो आन्दोलन जारी छ।
धन्यवाद। खै त्यो बुम, ए तपाईँको यहीँ छ बुम?
आजको
ए ल,
विषय केमा केन्द्रित भएर छलफल, केही निष्कर्ष?
निकास खोज्या छ, विशेष गरी सिधै प्रतिपक्षले निकास खोज्या छ, प्रधानमन्त्रीको जवाफ चाहियो रे, छानबिन समिति चाहियो रे, गृहमन्त्रीको राजीनामा चाहियो।
यहाँ पढ्नु, यो बोक्दै निकास।
अब निकास दिने बेला भएन,
आजको छलफलको विषय चाहिँ भनिदिनु मुख्यतः।
ठिक छ। आज मुख्यतया अबको बैठकको कार्यसूचीको बारेमा, क्यालेन्डरको बारेमा सामान्यज्यूले बोलाउनु भयो। हामीले त्यसमा सबै मान्य साथीहरू, प्रमुख सचेतकज्यूहरूले आफ्ना आफ्ना विषयहरू राख्नुभयो। राम्रोसँग छलफल भयो। क्यालेन्डरको बारेमा एकदम मसिनो छलफल भएको छ। हामी यो बजेट पारित गर्ने सम्मको कार्यसूचीहरू, कार्यतालिकाहरू बनाएका छौँ। सौहार्दपूर्ण ढङ्गबाट छलफल भयो र 20 गते अबको बैठक 20 गतेबाट प्रारम्भ हुन्छ। 20 गतेदेखिको बैठकमा हामीले उहाँहरूलाई आग्रह गऱ्यौँ, विशेष गरी संसदको आगामी बैठकहरू सहज ढङ्गले लैजाने कुरामा तपाईँहरूको सहयोगी भूमिका हुनुपर्छ। हरेक पटक हाउस बन्द गर्नका लागि साना साना विषयहरूलाई पनि मसला बनाएर लैजाने कुरा त्यो राम्रो हुँदैन। त्यसले संसदीय प्रणालीको यो सुदृढीकरणमा यसले निकै ठुलो चुनौती सिर्जना गर्छ। तपाईँहरूले यो पाटोमा गम्भीरताका साथ सोच्नुपर्छ भनेर हामीले भन्यौँ। उहाँहरूले यसमा सकारात्मक बैठकमा त्यति धेरै नकारात्मक उहाँको प्रस्तुति थिएन। यहाँ आएर त अलिकति कडै कुरा गर्नुपर्ने उहाँहरूको बाध्यता पनि होला। उहाँहरूले सकारात्मक नै कुरा गर्नुभयो र लिडरसिपसँगको थप परामर्श गर्नुपर्ने हुन्छ। हामी हाउस अगाडि बढाउने कुरामा नकारात्मक छैन, तर अब कतिपय हाम्रा विषयहरूका सन्दर्भमा लिडरसिपसँग पनि परामर्श गर्नुपर्छ भन्ने ढङ्गबाट जानुभयो। र आम रूपमा भन्दाखेरि आजको बैठक विशेष गरी 20 गतेभन्दा अगाडिका बैठकहरू सहज होस् भन्नेतर्फ हामीले वार्ता चाहिँ उहाँहरूसँग अपिल गऱ्यौँ। र मेरो विचारमा, मेरो विश्वास के छ भने आज हामी 16 गते भयो, अब 4 दिन अझै पनि समय छ। उहाँहरूका पनि थप छलफल होला, उहाँहरूले पनि विषयवस्तु बुझ्नुहोला कि हामीले हतारमा यस हिसाबले यो सामान्य एउटा कर्मचारीको विषय लिएर यसरी आन्दोलन गर्ने कुरा यो प्रणालीमाथि, संसदीय व्यवस्थामाथि, संसदीय गतिविधिहरूलाई यसरी अवरोध गर्ने कुराले गलत दिशातर्फ जान सक्छ, गलत राजनीतिक नजिरहरू बस्न सक्छ भन्ने कुरामा यो 4 दिनको बिचको उहाँहरूको चाहिँ यो समयले मेरो विचार उहाँले समीक्षा गर्नुहुनेछ र 20 गतेबाटको बैठकलाई सहज ढङ्गले लैजानका लागि उहाँहरूले वातावरण बनाउनु हुनेछ भन्ने चाहिँ त्यो भरोसा विश्वास गर्न सकिन्छ।
निकास खोज्नु भएको छ भन्ने कुरो हो।
निका हजुर, हामीलाई त्यो लाग्छ। हस्, thank you.
धन्यवाद।